बालेन शाह ओलीसँग रिसले चुर हुँदै लेखे यस्तो स्ट्याटस, भ्रष्टाचारको विरुद्धमा कसैसँग नझुक्ने भन्दै दिए चेतावनी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले भ्रमको खेती गरिरहेको आरोप लगाएका छन्। मेयर बालेनले भ्रमको खेतीमा पीएचडी को उपाधि दिन मिल्ने हो भने वर्तमान सरकार योग्य रहेको समेत टिप्पणी गरेका छन्। सोमबार फेसबुकमा एक लामो स्ट्याटस लेख्दै मेयर शाहले अहिलेको सरकारले काठमाडौँ महानगर विरुद्ध देखाएको रवैया विरुद्ध आफू लडेरै छाड्ने उल्लेख गरेका छन्। महानगरमा प्रशासकीय अधिकृत नपठाएको विषयमा सरकारले अनगल प्रचार गरेको भन्दै मेयर शाहले यो विषय सुशासन र भ्रष्टाचारको विरुद्धमा रहेको भन्दै यसका लागि जो कसैसँग पनि लड्ने सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। सरकार र प्रधानमन्त्री ओलीको दल नेकपा एमाले भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको कार्यकारी टिक्दैन भनेर फैलाउन खोलेको काठमाडौँमा कार्यकारी जना मान्दैनन् भन्ने लज्जास्पद, लचार र गैर जिम्मेवार अभिव्यक्त दिएको कार्यकारीको छानबिनको रिपोर्ट लुकाएको भन्ने भ्रम फैलाएको लगायतका गतिविधि भएको भन्दै बालेनले आक्रोश व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री ओलीलाई आफूहरू दुश्मन नभएर विकासको साझेदार रहेको बताएका छन्। जति भ्रम फैलाए पनि आफू एमालेको भ्रष्ट कार्यकर्तासँग नझुक्ने उनले बताएका छन्। महानगरलाई जतिसुकै नाकाबन्दी लगाए पनि नियतमा फरक नपर्ने उनले बताएका छन्। उनले सुशासनको लागि जोसँग जुझ्नु परे तयार रहेको बताएका छन्। पछिल्लो समयमा बालेन शाह र केपी ओली बीच पानी बराबर अवस्था छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारले दिए हुन्छ। उदाहरणहरू, एक भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले र रु सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन, कानुनले यही भन्छ। अनि यो एपचस खबसबले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसके पनि बारम्बार 2 महिनासम्म पीपीपीपीमा कसरी नक्साको काम गराउने भन्ने विषय बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। दुई कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भरम अहिलेसम्मको हाम्रो कार्यालयमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारलाई संरक्षण गरिराख्नु पर्ने हो। रु 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिई। हामीले भ्रष्टाचारमा जोडिएकालाई हटाएका हौं, सरकारले के कारण हटायो? रु हामीले 2 जना भ्रष्टाचारलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै संख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त।